नमस्ते सबैजनालाई। म चाहिँ प्रतीक्षा फुयाल, मोरङबाट नेपाल चाहिँ अहिले हाल फिनल्यान्डमा छौँ हामी। आजको नयाँ भिडियोमा सबैलाई म स्वागत गर्न चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, like, comment, share and subscribe गरिदिनु होला च्यानललाई। आज चाहिँ हामी डुल्दै डुल्दै यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ, हेर्नुहोला। यहाँको दृश्य चाहिँ यस्तो देख्न सकिन्छ। घाम लागेको छ, साथसाथै हावा पनि चलिरहेको छ। एकदमै राम्रो मौसम भइरहेको छ। आज चाहिँ घाम पनि ठिक्क छ क्या, अरू बेला चाहिँ चरक्कै घाम चर्केको हुन्थ्यो। आज चाहिँ एकदमै ठिक्क हावा, घाम अनि यो पानी। हेर्नु त खोला कस्तो राम्रो देखिएको छ। यता हुनुहुन्छ हाम्रो सर। हेलो सर, के छ अनि आजको हालखबर?
यतातिर।
वातावरण कस्तो छ त?
वातावरण राम्रो छ, एकदमै अलिकति रिल्याक्स ठाउँ रहेछ यता। तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, आजको मौसम पनि एकदम राम्रो अनि वरिपरिको दृश्य झन् एकदमै धेरै राम्रो।
खै हाम्रो एकदमै धेरै हावा चलेको कारणले हामीले बोलेको पनि केही बुझेको छैन होला। यसमा चाहिँ तपाईँहरू सिनहरू हेरेर इन्जोय गर्नु है।
यो चाहिँ सबै अपार्टमेन्टहरू रहेको छ खोलाको छेउमा। यहाँ बस्ने मान्छेहरूलाई चाहिँ कस्तो राम्रो क्या, मजा आउँछ होला। बिहान उठ्ने बित्तिकै पनि यस्तो राम्रो नजारा हेर्न पाउनुहुन्छ। हामी चाहिँ यहाँ पुल तरेर अब पारिपट्टि जाँदैछौँ। यतापट्टि चाहिँ उहाँ पर नाउहरू रहेको छ। यता हामी हिँड्दैछौँ। हेलो, यो पुल चाहिँ कस्तो राम्रो छ कि यो सबै काठले बनिएको रहेछ। यहाँ तल चाहिँ ढलान गरेको जस्तो पिच रोड जस्तो छ। अनि यो पुलको छेउछेउको चाहिँ यो सबै काठ हो। यहाँ चाहिँ यो ताला लगाएर चाबी चाहिँ यता खोलातिर फाल्ने होला। हावा यस्तो मजाले चलेको छ, देख्न सक्नुहुनेछ। हामी चाहिँ पारिपट्टि आइसकेको छौँ पुल तरेर। यताको दृश्य देख्न सक्नुहुनेछ, एकदमै रमाइलो देखिएको छ। रुखै रुख, चिसो हावा आइरहेको छ। यहाँ हामीले खोलाको छेउमा पनि बसन्तीलाई देखिसकेको छौँ। यता चाहिँ छ रुखै रुखको बगैँचा। सुन्दर फुल चाहिँ हाम्रो भिडियो मन पराइदिनु हुने सुन्दर सुन्दर मान्छेहरूको लागि है त। हामी चाहिँ कहाँ आइपुगेको छौँ भन्नुहुन्छ भने नि, हामी चाहिँ यो योन्सुको चर्च आइसकेको छौँ। एकदमै राम्रो रहेछ यहाँ, हेर्नु त। हामी भित्र चाहिँ गएको छैनौँ, बाहिरबाट हेर्दाखेरि यस्तो राम्रो छ। भित्र झन् कति राम्रो होला। मौका मिल्यो भने हामी कुनै दिन आउनेछौँ। अहिले त बन्द छ चर्च। हेर्नु लु, दुईटा सुन्दर सुन्दर चिजहरू एकैचोटि। यो चाहिँ के हो क्या, कसरी चिन्नुहुन्छ भने कमेन्टमा लेख्नु ल। यो चाहिँ यता धेरैतिर छ कि यो के हो हामीलाई थाहै छैन। खाने चिज त होइन होला कि, खाने चिजै हो कि चेरीहरू केही हो कि। एकदमै रातो रातो भएको छ। यो प्रायः जस्तो यता सबैतिर हुन्छ क्या, रोडमा बाटोतिर कति धेरै फलेको हुन्छ। हेर्नु न, झुप्पा झुप्पा फलेको छ यी। यता हिँड्दै हुनुहुन्छ हाम्रो सर, यता चर्च हेर्दै। हामी चाहिँ ऊ त्यो खोला पारीबाट आएको हो, पल्लो डाँडा आएको क्या हामी चाहिँ।
यो चाहिँ चर्च, यताको चर्च राम्रो छ। यहाँ हाम्रो मिस हिँड्दै हुनुहुन्छ लखर लखर।
हेलो,
यहाँदेखिको इन्ट्रान्स होला यो।
अलिक फिजिकली डिसेबल मान्छेहरूको लागि चाहिँ यो बाटो, मेन गेट चाहिँ यो रहेछ। यता मेन गेट चर्च भयो यो। यतापट्टि चाहिँ यताबाट आउने मान्छेहरू, यहाँ सिँढी छ। यहाँ हाम्रो मिस हाई भनिदियो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो बस्ने पनि काठकै रहेको छ। यता चाहिँ प्रायः जस्तो सबै थोक काठकै बनाएको हुँदो रहेछ क्या। त्यो सानो सानो टाइपको घरहरू पनि सबै काठबाटै बनाएको हुँदो रहेछ।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो हामी दुईजना मिलेर यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद सबैजनालाई।
बाई बाई।